धेरै धेरै सेवाहरू भन्न चाहन्छु र तपाईँको परिवारमा पनि शान्ति र
तर मलाई त धेरै बोल्नु आउँदैन केही पनि। र यो मुलुकलाई बनाउनु पर्छ, देशलाई। त्यसले गर्दाखेरि राजनीति के कुन चाहिँ गएको राम्रो हो।
अब नेपाली काङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्री बनाउने, यता रासोपा भन्ने पार्टीले घन्टी भनेर चिनिन्छ, नम्बर पार्टी बन्छ भन्नुभयो।
लेखेको टिप्पणी कहाँ
मलाई एक नम्बर पार्टी त उहाँ बन्नै हुन्छ। तर अब मिलिजुली भन्दा पनि अब मेरो सोचाइमा चाहिँ एकपल्ट चाहिँ आम नेपाली जनताले मेरो र हाम्रो नभनिकन राम्रो मान्छेलाई, व्यक्तित्वलाई भएको मान्छेलाई चाहिँ भोट दिएर बहुमतले विजय गराउँदा चाहिँ राम्रो जस्तो लाग्छ।
सुनको पित्तलको हो सर खास?
अब म त सिधै भन्छु है, सिधै भन्ने मान्छे म चाहिँ सत्यको कुरा गर्ने मान्छे हो। र सुन भनेको त अब हाम्रो मेयर साहब नै हुनुभयो होइन। तर अरू चाहिँ म चाहिँ किनभने अरूले खेलाएको त्यो।
भन्दाखेरि यो चाहिँ ठ्याक्कै 10 महिना के के पछि जन्मिने छ भनेपछि नानी जन्मियो। अनि त्यो जन्मेको नानी फेरि घट्यो, सुक्यो। त्यो नानी घटेर सुक्दाखेरि के भन्यो भनेदेखि चाहिँ ला मेरो नानी त सुत्यो, हे ईश्वर के हो भने तिमीले फिकर नगर, तिमीले कोक्रो बन, एकै दिनमा कोक्रो बन, कोक्रोमा मैले कपास छरिदिएको छु, त्यो कपास चाहिँ केलाएर त्यो कपासमाथि सुताउनु भनेर हामी सुतेर हुर्क्यौँ। हुर्केर हामीलाई सुत्दाखेरि भन्थे, तिमी देवपुत्र हौ, तिमी यही माटोको पुत्र हौ, तिमी उधौली उभौली पञ्चौली शिर उठाउने हरेक गर्नुहुन्छ र तिमीलाई पर्याप्त पशु प्राणीहरू आउँछन्, तिनीहरूलाई तिमीहरूले जङ्गलीलाई भोग दिनुपर्छ र पछि मर्दाखेरि जुठो बार्नुपर्छ हरेक भन्ने सभ्यता सिकाउने ती हाम्रा मातृ हुन्। र उहाँ हामी मात्र होइन, सारा संसारका माता मातृहरू पिता माता हुन्, उहाँहरू नै सभ्यता ल्याउने। आज यसलाई चाहिँ दुनियाँले के भन्छन्, तेरो थरको उसको थरको, त्यो नभनिदिनु होला। त्यसो होइन, हामी यही धरतीमा जन्मिने, आकाशमा माथि चन्द्रमाबाट त आएको होइनौँ हामी, उता अर्को प्लानेट के अरे बृहस्पतिबाट आएका त होइनौँ, हामी यही धरती पृथ्वीमा जन्मेका हौँ। ती भनेका पृथ्वी माताहरू हुन्। सबभन्दा पहिले जन्मेका माताहरूबाट हामी आशीर्वाद माग्दै आज यहाँ आइपुगेका छौँ। र यसै क्रममा मनप्रसाद देवान 21160166 अनि पहिले खसकिन्ज्याल र उहाँले चाहिँ नाति नातिनी बुहारी खगेन्द्र देवान, जेसिका श्रेष्ठ देवान, सुभाष देवान, शोभा लिम्बू देवान, नातिनी ज्वाइँहरू शिला देवान र उहाँको श्रीमान भगत चेम्जोङ र सबिना देवान र उहाँको दीपक भुजेल। यसै क्रममा पनातिनी पनातीहरू कृष्ण चेम्जोङ, चेल्सी भुजेल, शोभेन देवान र उहाँहरूको घरको ठेगाना 16 नम्बर वार्ड पुण्यमार्ग अन्नपूर्ण चोक र उहाँले चाहिँ सुम्निमा पारुहाङलाई 60,166 रुपियाँ दिएर चाहिँ एक थुकी सुकी हजार थुकी नदी भने जस्तो उहाँले यो सुम्निमा मेगा मूर्तिलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै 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 सेवाहरू भन्न चाहन्छु। र तपाईँको परिवारमा पनि शान्ति र सुरक्षा होस्, चेतना होस्। हामी अहिले चेतनामा ढिलो छौँ, हामी अर्काको कुरा गर्नु खोतल्नु गर्छौँ र यो मान्छेले जित्यो भने यसलाई जित्नु दिनु हुँदैन भन्छौँ। त्यही भएर होला बाहिर विदेशमा गएर हाम्रो मान्छेले 12 गोल खाएको, त्यसले गर्दाखेरि होला हाम्रो देशको मान्छेहरू बाहिर फलायन भएको। हामी यसरी नै एक अर्काको लालची र अर्काको कुरा काट्नले नै हाम्रो देश भस्म भइसकेको छ। प्लिज सबैको चेतना आओस्, सबैले त्यो नराम्रो शब्दहरूलाई तल खोलातिर फालिदिनुहोस्, राम्रो र इमान्दार मान्छेको पछाडि लागेर यो देशलाई चाहिँ शान्ति सुरक्षा र एकदम समृद्धि बनाओस् भन्ने चाहिँ मेरो भावना छ। यसमा फेरि पनि मेरो सेवाहरू भन्न चाहन्छु। यसै क्रममा फेरि अर्को आउनु भएको छ भगत चेम्जोङ।
भान्जा र उहाँको श्रीमती शिला चेम्जोङले पनि सुम्निमा पारुहाङलाई 10,151 गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो पनि दुईटा शब्द यी अन्त गर्दै उहाँ हाम्रो दाजुलाई पनि दुई शब्द बोलिदिन म अनुरोध गर्दछु र पैसा यहाँ हालिदिन्छु।
तर मलाई त धेरै बोल्नु आउँदैन केही पनि, र यो धेरै त छैन, यसो मेरो आमा बाबुको नाममा यसो राखिदिएको मात्रै हो, नाम राखिदिएको। त्यसले गर्दाखेरि अब अलिअलि बाबुले थप्दै गर्दै के बनाउनुको लागि सेवा पुगोस् भनेर मात्रै हो मेरो, यति नै हो मेरो, धेरै छैन।
हजुरले हर्क साम्पाङज्यूलाई चाहिँ पहिलादेखि नै चिन्नुहुन्थ्यो कि मेयर हुनु अगाडिदेखि चिन्नुहुन्थ्यो कि पछाडि चिन्नु भएको हर्कजीलाई चाहिँ
कसलाई पहिलादेखि नै चिनेको, पहिलादेखि यहीँमा, हजुर पहिलादेखि।
चुनावभन्दा अगाडिदेखि नै? भनेपछि अहिले चाहिँ हर्कजी जसरी चुनाव लड्नुभयो नि, कतिले चाहिँ धरानमै मेयरमा दोहोरिए राम्रो हुन्थ्यो पनि भन्छन्। यो संसदीय व्यवस्थामा उहाँ जानु ठिक थियो, अहिले प्रतिनिधि सभामा जानु ठिक थियो,
उसलाई हुन त कति मान्छेले त यहीँ मेयर भएकै धेरै काम गर्नुपर्छ, यो काम चाहिँ पुरा होस्, यो थालेको काम चाहिँ पुरा गर्ने जेलसम्म त बसिदियोस् भन्ने मान्छेको चाहना हो।
मेयरमै दोहोरिए हुन्थ्यो, यहाँ धेरै कामहरू बाँकी थियो भन्ने पनि छन्।
तर अब यहीँ मात्रै बसेर भएन नि त, उसलाई माथि पनि जानु पऱ्यो, माथि गएको राम्रो हो। अब नेपाल मुलुकलाई बनाउनु पऱ्यो, देशलाई। त्यसले गर्दाखेरि राजनीति के गएको राम्रो हो।
अब नेपाली काङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्री बनाउने, यता रासोपा भन्ने पार्टीले घन्टी भनेर चिनिन्छ बालेन शाहलाई, यता सम संस्कृतिबाट चाहिँ,
लेखेको टिप्पणी कहाँ पो थियो? अघिको लेखेको टिप्पणी
यो मेरो
यता माटो पार्टीबाट चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री बन्छन् भन्नुहुन्छ जनतामा गएर होइन, भाषण गर्दै पनि त्यो अभिव्यक्तिहरू राख्नुहुन्छ। तपाईँलाई चाहिँ गगन थापा, बालेन शाह र हर्क साम्पाङ मध्ये को प्रधानमन्त्री बन्नुहुन्छ जस्तो लाग्छ यो चुनाव पछाडि चाहिँ?
किन पछाडि भएदेखि हाम्रै हर्क सम्भव भएको राम्रो,
जनताले प्रधानमन्त्री हुने गरी नै भोट हाल्नुहुन्छ त यसपालि?
सब कुरा हाल्छ, बट माटोमा हाल्छ।
कति सिट जति जित्छ होला हर्क साम्पाङको पार्टीले जस्तो लाग्छ हजुरलाई?
त्यो चाहिँ अब यति सिट भनेर त भन्न सकिँदैन। अब के कति आउँछ आफूले हेरेकै हुन्छ, मान्छेको सोचाइहरू कता कता हुन्छ।
बहुमत दिनुहुन्छ जस्तो लाग्छ जनताले यसपालि?
बहुमत त आउँछ जस्तै लाग्छ मलाई, यसो मान्छे हेर्दाखेरि, माहौल हेर्दाखेरि त।
त्यो अहिले जति पनि उहाँको कार्यक्रममा जाँदाखेरि त्यो भिड देखिन्छ नि, हाम्रो गाउँतिर चाहिँ त्यो भिडलाई भाँड पनि भन्छ कि। त्यो भिड चाहिँ पहिलो कुरा सङ्गठनमा आउनु पर्यो, रूपान्तरण गर्नु पर्यो, अनि भोटमा कन्भर्ट गर्नु पर्यो नि त।
भिडभाड हजुर हो।
त्यो भिड चाहिँ भोटमै कन्भर्ट हुन्छ होला त यो चुनावमा?
खोइ यो भोटमा गर्नु पनि फेरि कोही आज पनि त्यही ग्रुप जाने, भोलि फेरि अर्कोमा पनि त्यही ग्रुप जाने हुँदाखेरि अलिकति समस्या हुन्छ भन्दा पनि आउँछ होला भन्ने नै आशा छ।
तपाईँ चाहिँ यसपालि कन्फर्म नै माटोमै भोट हाल्नुहुन्छ?
माटोमा म त तिनपल्टसँग तिनपल्ट हुन्छ।
पहिले मेयरमा पनि हाल्नुभएको
पहिलो हाल्नु नि
पानीको बोतलमा, त्यहाँ पनि हाल्नु भएको थियो?
हालेको त्यहाँ पनि
पुरानो साथी पो हुनुहुँदो रहेछ तपाईँ त।
पहिलो पो हालेको, पछि हालेको, पछि अब यसपालि पनि हाल्ने हो।
हर्क साम्पाङ जिन्दाबाद नै रहेछ हजुरको लागि।
जिन्दाबादै
हर्कको विकल्प देख्नु भएको छैन। यो हर्कजीलाई चाहिँ कतिले चाहिँ यो गाउँतिर भन्छ नि, म पनि गाउँबाटै आएको हुनाले तित्राको मुख जस्तो भन्छ क्या,
होइन। उहाँ अलिकति भने चाहिँ थिएछ, तर बोलीले त्यति नबोलेको भए त ऊ त फेरि उसलाई त उसले खतम बनाउने थियो नि त।
त्यो बोलीले बिगाऱ्यो पनि भन्छन् कतिले। हजुरलाई के लाग्छ? पुरानो साथी पनि हुँदो रहेछ,
बोलीले गर्दा थामेको नि त अहिलेसम्म
त्यो बोलेरै टिक्नु भएको, नत्र भने गुड्काइसक्थ्यो उहाँलाई।
बोलेर अस्ति नै
जनतालाई के भन्न चाहनुहुन्छ, देशभरिका आम जनतालाई के भन्न चाहनुहुन्छ हजुरले?
देशभरिको जनतालाई चाहिँ अब चुनाव आयो, भोट आउँदैछ, भोटमा सबै जनताले चाहिँ माटोमा भोट लगाइदिनुहोस्, त्यही भन्नु चाहन्छु।
Thank you sir. हजुर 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 सर, हजुरको शुभ नाम के हो सर?
मेरो मनपर्छ देवान।
मनप्रसाद देवान। भारतीय सेना हो तपाईँ?
होइन, म के अरे ब्रिटिसको।
ब्रिटिस सेना, रिटायर है।
हजुर देवान।
मनप्रसाद लिम्बू, मनप्रसाद देवान।
हजुर ल, मनपर्छ देवान।
हजुर, हजुरको शुभ नामबाटै सुरु गरौँ सर।
मेरो चाहिँ शुभ नाम चाहिँ भगत भगत बहादुर चेम्जोङ हो।
ए हजुर चाहिँ के रिटायर आर्मी नै हो?
हजुर, म पहिले ब्रिटिस ए सरी इन्डियन आर्मीमा थिएँ, उहाँबाट रिटायर भएँ।
हजुर पनि पुरानै चिनजान हो हर्कजीसँग?
उहाँसँग उहाँ त खासमा एकचोटि त अब हाम्रो चिनजान त यो चुनावदेखि अस्ति जहाँ यहाँ धरानको मेयर चुनावबाट चाहिँ चिनजान भएको र उहाँलाई नै हामीले मत पनि दिएको हो र त्यही अनुसार उहाँले जित्नु पनि भयो र खुसी पनि लाग्यो।
पार्टी चाहिँ कत्रो बन्छ जस्तो लाग्छ हर्क साम्पाङजीको तपाईँको विचारमा?
जुन अहिलेको यो पार्टी भनौँ, अहिलेको पार्टी चाहिँ मलाई लाग्छ अब अहिलेको उसमा चाहिँ हाम्रो नेपालको चाहिँ नम्बर 1 पार्टी बन्नुपर्ने हो है। तर अब हेरौँ जनताले अब के गर्ने हो त्यसमा होइन, जनतामाथि भर पर्ने। तर म चाहिँ अब सबै नेपाली आम जनतासँग चाहिँ के अनुरोध गर्छु भने एकपल्ट चाहिँ होइन, मेरो हाम्रोमा नलागेर राम्रोमा सबैले लागेर होइन, राम्रो व्यक्तित्व भएको राम्रो व्यक्तिलाई चाहिँ एकपल्ट चाहिँ सबैले चुनौँ र मत दिउँ भन्ने कामना गर्छु। सबै नेपाली जाति दाजुभाइ दिदीबहिनी आमा बुबा दाजुभाइ साङ्कानेहरू।
मिलिजुली नभइकन एकल बहुमतबाटै उहाँ प्रधानमन्त्री बन्ने गरी जनताले भोट देला त यसपालि, हजुरलाई के लाग्छ? एक नम्बर पार्टी बन्छ भन्नुभयो,
मलाई एक नम्बर पार्टी त उहाँ बन्नै हुन्छ, तर अब मिलिजुली भन्दा पनि अब मेरो सोचाइमा चाहिँ एकपल्ट चाहिँ आम नेपाली जनताले मेरो र हाम्रो नभनिकन राम्रो मान्छेलाई, व्यक्तित्वलाई भएको मान्छेलाई चाहिँ भोट दिएर बहुमतले विजय गराउँदा चाहिँ राम्रो जस्तो लाग्छ।
त्यही त उहाँ यसपालि प्रधानमन्त्रीको रूपमा देख्न पाइन्छ यो चुनाव पछाडि?
अब नम्बर 1 अब पार्टी भएपछि त प्रधानमन्त्री त बन्ने नै भयो है। तर मलाई चाहिँ लाग्छ अब उहाँ नम्बर 1 पार्टी बन्नु नै हुन्छ र नम्बर 1 पार्टी बनाउनु नै हुन्छ हाम्रो सारा नेपाली जनताले भन्ने मेरो विचार चाहिँ छ। अब कस्तो हुन्छ?
यो नयाँ नयाँ पार्टीहरू हुनुहुन्छ नि, जस्तो हर्कजीको, रविको, बालेनको, यता कुलमानजीको, सुदन किराँतीको होइन, यो नयाँ नयाँ मिल्न नसक्ने यिनीहरू पनि भ्यागुताको धार्नी जस्तै भयो, कहिले नपुग्ने, नयाँ नयाँ किन नमिलेको जस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर, नयाँ नयाँ अब नमिल्नुको कारण अब यस्तो पनि हुन्छ कि मिल्दा त राम्रै हो है, मिलेर अब जस नयाँ पार्टी मिलेर सबै मिलेर पुरानो पार्टीलाई फाल्न त राम्रै कुरो हो र फाल्नै पनि पर्ने हो मेरो विचारमा चाहिँ। तर अब नमिल्नुको कारण चाहिँ खै अब के भनौँ, अब पढेको आधारमा, न्युजमा हेरेको आधारमा होइन चाहिँ अब र अहिले पनि यसो बुझ्दाखेरि खासमा चाहिँ अब यस्तो के अब सुन र पित्तलमा त डिफ्रेन्ट त हुन्छ नै होइन, आउँछ नै, त्यही र नै नमिल्न सक्छ, नमिलेको होला जस्तो लाग्छ।
सुनको पित्तलको हो सर खास?
अब म त सिधै भन्छु है, सिधै भन्ने मान्छे म चाहिँ सत्यको कुरा गर्ने मान्छे हो र सुन भनेको त अब हाम्रो मेयर साहब नै हुनुभयो होइन। तर अरू चाहिँ म चाहिँ किनभने अरूले खेलाएको त्यो पुतली जस्तो लाग्छ क्या विदेशीले।
अहिले त मेयर हुनुहुन्न उहाँ, अध्यक्षज्यू हुनुहुन्छ होइन।
हजुर हजुर, उहाँलाई चाहिँ सुनै हो म मेरो तर्फबाट होइन। तर अरू चाहिँ त्यो सबै विदेशीले क्या खेलाएको त्यो काठपुतलीहरू जस्तो लाग्छ, विश्वासै लाग्दैन मलाई।
नेपालको अर्ग्यानिक नेता भनेको चाहिँ हर्क साम्पाङ मात्रै हो।
हजुर, उहाँ नै मात्रै हो अर्ग्यानिक चाहिँ उहाँ नै लाग्छ।
उहाँ चाहिँ मेड इन नेपाल नै हो,
हजुर, उहाँ चाहिँ म मेरो नजरमा चाहिँ मेड इन नेपाल नै हुनुहुन्छ।
कारखाना विदेशमा छैन उहाँको,
छैन छैन छैन,
अरूको चाहिँ कारखाना विदेशमै हो।
मेरो हेराइमा त विदेश नै हो। तर अब अरूले कस्तो हेर्छ कस्तो सोच्छ है, तर म चाहिँ अरूको चाहिँ सबैको मेन चाबी चाहिँ बाहिर नै हो, बाहिर नै।
त्यो त सर नेपालमा यतिखेर के सजिलो भयो भने, जस्तो हजुरलाई मैले एजेन्ट भन्दै, विदेशी दलाल भन्दै, भ्रष्टाचारी भन्दै, प्रमाण छैन, जसलाई पनि यो विदेशी दलाल, एजेन्ट, भ्रष्टाचारी भनिदिने, प्रमाण नखोज्नु पर्ने, यो त विकृति होइन, यो त एक खालको रोगै भयो नि सर।
हजुर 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 हजुर,
प्रमाण त दिनु पर्यो होला नि त।
होइन प्रमाण त दिनै पर्ने हो, तर
के छ त बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ विदेशी एजेन्ट हो, विदेशी दलाल हो भने प्रमाण खोइ त?
प्रमाण त छैन है। तर त्यही पनि अब के भने अब कति कुरो चाहिँ होइन, जो जनताको माझमा जाँदाखेरि राख्ने कुरामै पनि धेरै अन्तर हुन्छ नि त। सुन र पित्तल मैले भन्नुको कारण नै त्यही हो। हिजो अस्ति भर्खरै मात्रै अब मेरो भगत बहादुर ए भगत चेम्जोङ हो।
सरको शुभ नाम के हो भन्नुभएको थियो सर? भगत चेम्जोङ होइन?
हजुर
भगत चेम्जोङलाई मैले डाका भने एकछिनको लागि, मैले प्रमाण पुऱ्याउनु पर्छ पर्दैन?
हजुर, प्रमाण त पुऱ्याउनु पर्छ।
पुगेन भने जेल हाल्नु पऱ्यो नि मलाई।
हजुर हजुर।
अरूलाई यो नेपालमा नि सर यो एउटा ट्रेन चल्यो क्या, जसलाई पनि डाका भन्ने, भ्रष्टाचारी भन्ने, फटा भन्ने होइन, एजेन्ट भनिदिने। यो चाहिँ बढी चाहिँ तपाईँहरूले हर्क साम्पाङबाटै सिक्नुभयो कि क्या? पहिला पनि सुनिन्थ्यो तर अहिले चाहिँ व्यापक भयो क्या।
होइन होइन
अस्तिसम्म सुदन किराँतीलाई पनि एजेन्ट भन्दै हुनुहुन्थ्यो, हर्कजीले बेकामे भन्दै हुनुहुन्थ्यो, एमसिसी पास गर्ने भन्दै हुनुहुन्थ्यो, उहीँसँग गठबन्धन गर्नुभएको छ अहिले। उहाँ जब यहाँ नआउनेपछि धन्यवाद दिनुभयो, उहाँ फेरि भगवानै बनाइहाल्नुभयो, अस्ति राक्षस बनाइराख्नु भएको थियो। यो ठिक हो सर?
होइन, यो अब खासमा चाहिँ किन एजेन्ट भनेर भन्दाखेरि म चाहिँ अब गएर जुन जति पनि अब रवि लामिछानेको त पहिले मैले विश्वास लाग्थ्यो, तर पछिबाट चाहिँ किन विश्वास लाग्नु छोड्यो भन्दाखेरि जब अब उहाँ त झन् अब देखेकै कुरो हो, संसार सारा नेपालीले देखेकै कुरो हो। अब पक्राउ पर्यो, जेल जानुभयो, जेल पनि पर्नुभयो। अब उहाँ अहिले निस्केर राष्ट्रिय स्वतन्त्र पार्टीका अब अध्यक्ष हुनुहुन्छ होइन, तर अब त्यत्तिकै त अब उहाँ त्यस्तो पर्नु भएन। अनि अब हाम्रो बालेन पनि मलाई मनपर्ने मान्छे नै हो। काम चाहिँ मन पहिले सुरुमा चाहिँ मन परेको होइन
त्यो त हर्क साम्पाङसँग मिलिन्जेल चाहिँ मनपर्ने, रवि लामिछाने र हर्क साम्पाङ हिजो मिल्थ्यो नि सर। उहाँको इन्टरभ्यू पुरा त हेर्नु भएको छ?
होइन
रवि लामिछानेलाई मैले घन्टौँ पुऱ्याएँ र पनि पर्खिनु भयो मलाई होइन, एकदमै साधारण नेता हुनुहुँदो रहेछ, रवि जतिको महान नेता कोही छैन भन्नुभएको छ हर्कजीले नि। जब कुरो मिलेन त्यसपछि फेरि उहाँ पनि त्यस्तै हुनुहुन्छ।
होइन, कुरो नमिलेर भन्दा पनि, कुरो नमिलेर भन्दा पनि मेरो अहिलेको जुन ऊ छ नि, अहिलेको सिचुएसन र अहिलेको हेराइमा चाहिँ किनभने अन्तरै छ, यो हुँदैन।
बालेनसँग त उहाँहरू डिनरै खान्थे, त्यो के भयो?
यो किनभने जो एकदम मेरो तर्फबाट चाहिँ हुनै पर्ने नेता।
ल यसलाई क्लोज गर्नु सरलाई मैले अलिक साह्रो पारेँ जस्तो लाग्यो होइन, ठिक छ।
हजुर,
सर नि धरानमा इन्डियन आर्मीको भोट लिस्ट चाहिँ 14,000 जति लगभग छ भन्ने सुनिन्छ हो सर?
के भन्नुभयो?
धरानमा इन्डियन आर्मीको भोट लिस्ट चाहिँ नि, भोट लिस्टमा चाहिँ लगभग 14,000को हाराहारीमा छ अरे होइन सर?
खोइ अब त्यो टोटल त मलाई हजुर जानकारी छैन है, मलाई जानकारी टोटल त मलाई जानकारी छैन, तर अब के कति छ त्यो
तपाईँ इन्डियन आर्मीमा भनेपछि यसपालि इन्डियन आर्मी जति तपाईँहरूको जति पनि हुन्छ नि कम्युनिटी, इन्डियन आर्मीको भारतीय सेनाको कम्युनिटी समुदाय हुन्छ नि, त्यसले चाहिँ टोटल माटोलाई नै भोट हाल्ने हो यसपालि?
हजुर म त माटोलाई नै हाल्ने हो, अब अरूलाई त भन्नै सकिन्न हजुर, म त माटोलाई नै हाल्ने। हजुर
समय र समाजको लागि धन्यवाद सर।
हस्, हुन्छ, धन्यवाद।
धन्यवाद।